नमस्कार, सजिलो पत्रिकाको विशेष रिपोर्ट कामकुरोमा तपाईलाई स्वागत छ। म सुस्मिता सुनार। नयाँ प्रधानमन्त्रीका रूपमा बालेन शाहले सिंहदरबार सम्हालेको आज एक हप्ता बेसी भएको छ। यो साता दिनमा सरकारले परम्परागत शैली मात्र तोडेको छैन, ठूला टाउका भनिएकाहरूलाई समातेर कानुनको घेरामा ल्याएर राज्य शक्तिको नयाँ आभास दिलाएको छ। आखिर के के भयो त यो एक हप्तामा? आउनुहोस् हेरौँ यो विशेष रिपोर्टमा। प्रधानमन्त्री बनेकै दिन बालेनले 100 दिनमा 100 कामको संकल्प गरेका थिए, जसको सुरुवात नतिजामा आधारित शासकीय प्रबन्धबाट भएको छ। अब मन्त्री र कर्मचारीको मूल्याङ्कन फाइलमा होइन, फिल्डको नतिजामा हुनेछ। यति मात्र होइन, प्रशासनिक खर्च कटौतीका लागि 22वटा मन्त्रालयलाई 17मा झार्ने र 2048 साल यताका सबै उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने साहसिक प्रक्रिया पनि अगाडि बढेको छ। सुशासनको सवालमा यो सरकार निकै निर्मम देखिएको छ। यही हप्ता ज्यान मुद्दामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, बाल श्रम शोषण मुद्दामा पूर्व सांसद रेखा शर्मा र भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री दीपक खड्का लगायतका शक्तिशाली पात्रहरू कानुनको नियन्त्रणमा आएका छन्। यसले कानुन सबैका लागि बराबर हुन्छ भन्ने सन्देश दिएको छ। सरकारको 120 प्रतिबद्धता मध्ये एक हप्तामा दुईवटा काम पूर्ण रूपमा सम्पन्न भएका छन्, जसमा निर्वाचन सम्पन्न गर्ने प्रति आभार प्रकट गर्ने र प्रधानमन्त्री कार्य सम्पादन एकाइको स्थापना रहेका छन्। फेवा अतिक्रमण हटाउने र दलाल विरुद्धको अभियानले यो एकाइ सक्रिय भएको पुष्टि गरेको छ। बाँकी 1816 दिनको कार्यतालिका मध्ये 19वटा बुँदाहरू अहिले कार्यान्वयनको चरणमा छन्। कार्यान्वयनको चरणमा रहेको पहिलो बुँदा नतिजामा आधारित शासकीय प्रबन्ध। मन्त्री र कर्मचारीको मूल्याङ्कन अब नतिजाका आधारमा हुने। राष्ट्रिय प्रतिबद्धता, सबै दलका घोषणापत्रबाट कार्यान्वयन योग्य विषयको संश्लेषण गर्ने। संविधानको संशोधन, 7 दिनभित्र संविधान संशोधन सम्बन्धी बहसपत्र तयार गर्ने कार्यदल गठन। जेनजी आन्दोलन, पीडित परिवारको न्याय पुनर्स्थापना र एकीकृत प्याकेज कार्यान्वयन। भदौ 24 गतेको घटना, सत्य तथ्य छानबिन गर्न एक हप्तामा उच्च स्तरीय समिति गठन। आयोगको सिफारिस, विभिन्न आयोगका प्रतिवेदनहरू कार्यान्वयनको प्रक्रिया सुरु। मन्त्रालय कटौती, सङ्घीय मन्त्रालयको संख्या 17 कायम गर्न 30 दिनभित्र नियमावली संशोधन। राजनैतिक हस्तक्षेप मुक्त प्रशासन, दलीय ट्रेड युनियन खारेजीको प्रक्रिया। सट्टेबाजी नियन्त्रण, सट्टेबाजी एप र वेबसाइट 24 घण्टामा बन्द। सम्पत्ति छानबिन, 2048देखि हालसम्म उच्च पदस्थको छानबिन गर्न 15 दिनभित्र समिति गठन। भ्रष्टाचार विरुद्धको योजना, 15 दिनभित्र दोस्रो राष्ट्रिय कार्ययोजना जारी गर्ने। निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति स्वीकृत र कार्यान्वयन। फेवा संरक्षण, जलाधार क्षेत्रको अतिक्रमण हटाई पुनर्स्थापना। शिक्षामा शुद्धिकरण, 60 दिनमा दलीय संरचना हटाई 90 दिनमा हस्तक्षेप अन्त्य गर्ने। नागरिकता नचाहिने, विश्वविद्यालयको स्नातकमा भर्नामा नागरिकता नचाहिने व्यवस्था। परीक्षा प्रणाली, कक्षा 5 सम्म आन्तरिक परीक्षा बन्द गरी वैकल्पिक मूल्याङ्कन। सहकारी पीडित साना बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया 100 दिनभित्र सुरु गर्ने। जनादेश कार्यान्वयन, 2082को जनादेश कार्यान्वयनमा सबैलाई आह्वान। डिजिटल लागत, एकीकृत डिजिटल सम्पत्ति लागत तयार गर्ने काम। यी हुन् अहिले कार्यान्वयन चरणमा रहेका सूचीहरू। बालेन सरकारको यो एक हप्ताको कामलाई आम जनताले कसरी हेरेका छन्? हामीले जनतासँग लिएको यो विचार तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। हेर्नुहोस् यो विचार।
अहिलेको बालेन शाहलाई राम्रोसँगले जनतालाई सुख शान्ति दिनुहोस् होइन, यो भ्रष्टाचार अन्त्य होस्, सबले सुख पाउन्, सबै यो जनता खाडीमा जान नपरोस्। बालेनज्यूलाई यही मेरो भनाइ छ। र यो भ्रष्टाचारी जति अन्त्य हुनुपर्छ। यो भ्रष्टाचार गर्दा देश डुब्यो। कल कारखाना खोलिदिए, यताउति गरे, ती स्वदेशमै बस्छन् नि जो पनि। यहाँ घरमा बुढाबुढी बाबुआमा छ, न छोराले मुख देख्न न बाबा या बाउ मऱ्यो भने छोराले मुख देख्न पाउँदैन। अब यस्तो सुविधा यो खाडी मुलुकमा गएर ए पसिना तार अहिले पनि खाडीमा लडाइँ छ, जम्मै अलपत्र परेका छन् विद्यार्थी। नेपाली दाजुभाइ यो तिनवटा दलले त अत्याचार गरेको हो। तर अब बालेन शाहलाई यत्रो बहुमत दिएर संसारले जिताउँदा पनि राम्रो काम गर्नु भन्छ भने फेरि ऊ त्यस्तै हुन्छ।
डिग्री पास गरिएको छ, दुःख सुख बिहान बिहान गएर कलेज पढ्यो, दुःख गरियो, बालबच्चा भयो होइन। केटा मान्छे र केटा मान्छेहरूलाई त जागिर खान पनि सजिलो छ होइन। उहाँहरूलाई त जे होस् पढे पनि जागिर खानलाई दिनभरि बसे पनि टाइम टु टाइम मिल्यो, तर हामी जस्तो लेडिजहरूले चाहिँ एउटा बच्चा भएको कारणले गर्दा पनि हातमा सिप भए पनि समय सदुपयोग अनुसार समय अनुसारको हामीले जागिर पाउन सकेको छैन, बेरोजगार परेको छ। 10 बजीदेखि 5 बजीसम्म जागिर सिप त छ, हातमा उठ्छ छ, तर टाइम टु टाइम 10-5 को जागिर हुन्छ, 8 घन्टाको हुन्छ। घरमै बसेर गरे, आफूले सिप सिकाएर आफ्नै घरमा बसेर गर्न पाइए अथवा जसको जस्तो खालको समस्या छ त्यही खालको समाधान हुने खालको जबहरू पाइए हामीलाई चाहिँ अझ राम्रो हुन्थ्यो। र यसरी म बिहानदेखि आएको होइन, हस्पिटलमा आउँदाखेरि हामीले लाइन बस्नु पर्यो, बस्दा बस्दा बल्ल बल्ल एउटा रिपोर्ट आउँछ, त्यो चेक गर्न गयो, अर्कोपल्ट जाँदाखेरि चाहिँ खाजा खाने टाइम हुन्छ, त्यसैमा दिनभरि एक दिन त्यसैमा माया मार्नुपर्ने हुन्छ। त्यस्ताहरू पनि अब कर्मचारीहरूलाई खोजी खोजी अलिक बढी नै अब यो खाजा खाने टाइममा एक्स्ट्रा राखेर हुन्छ कि यस्तो कुराहरूलाई समस्या हेरी हेरिकन समाधान गरे झनै राम्रो हुन्थ्यो। र देशको परिस्थिति अनुसार उहाँले काम गर्नुहुन्छ भन्नेमा हामी ढुक्क छौँ।
यो समयमा आइपुग्दाखेरि यत्रो जेनजीको आन्दोलन पछाडि यत्रो देशमा आगलागी भयो, कति मान्छेहरूले ज्यान गुमाउनु पर्यो, कतिको हात खुट्टा भाँचे अपाङ्ग हुनुभएको छ। अब पनि यो मुलुक बनेन भनेदेखि चाहिँ कहिल्यै पनि बन्दैन जस्तो लाग्छ क्या। हामी जस्तो युवा पुस्ताले अबको दिनमा चाहिँ के गर्ने होला होइन? म अहिले युवा एउटा जुन काम गरिरहेको छु, स्वदेशमै केही काम गरिरहेको छु, पढिरहेको छु, युवा एउटा हो, देशमा केही गरौँ भन्ने छ। सबैजना मान्छेले त आफ्नो आफ्नो दुःख गरिराख्नु पनि भएको छ र त्यति हुँदाहुँदै पनि अझै गाह्रो भएको हुनाले गर्दाखेरि मान्छेहरूले विभिन्न तनाव हुँदै, कन्सर्न चाहिँ हुँदै हरेक दुःख पाएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि विदेश जानुहुन्छ, बिचरा बाध्यता हो क्या। म स्वयं र हामी सबै नेपाली दाजुभाइहरू चाहिँ विदेशी नपरोस् अबदेखि चाहिँ केही नेपालमा चाहिँ अबको सरकारले चाहिँ विभिन्न उद्योगहरू खोलोस्, विभिन्न अवसरहरू दियोस्, कसले के जानेको छ, के सिप छ उसको, के कस्तो उसको चाहिँ अब हुन्छ नि चाहिँ आफ्नो चाहिँ गर्न सक्ने क्षमता छ, त्यो अनुसारको चाहिँ सरकारले एउटा कुनै व्यवस्था मिलाइदियो भनेदेखि चाहिँ उसको भोको पेट चाहिँ कम्तीमा चाहिँ रहन्थ्यो, टालिन्थ्यो होला भन्ने चाहन्छु मैले। विदेशी भनेको बाध्यता नै हो, कसैको होला, म हेरौँ, ठाउँ बुझौँ, पढौँ, सिकौँ, उच्च शिक्षा हासिल गरौँ भन्ने पनि होला। त्यही अनुसारले विदेश पलायन हुनुहुन्छ, जानुहुन्छ। जब खाडी मुलुकमा जानुभएको नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू बाध्यता छ क्या। यो बाध्यतालाई चाहिँ अन्त्य गर्नको लागि हाम्रो नयाँ सरकारले चाहिँ केही पहल गरिदियो भनेदेखि चाहिँ एकदमै राम्रो हुने थियो।
ग्यास र के अरे पेट्रोलले गर्दाखेरि अब हामीलाई त्यो भनेको अति आवश्यक वस्तु नै हो, अब हामीलाई चाहिने हो। अब त्यसको मूल्य चाहिँ बढ्नुभन्दा हामीलाई चाहिँ अब बालेन सरकार आएपछि घटेको नै राम्रो हुन्छ होइन। अब त्यही नै हो, अब घट्नुपर्छ भन्ने लाग्छ। म अब बालेन सरकार आएपछि चाहिँ अब नेपालमा केही विकसित अब भएको उद्योगहरू कल कारखानाहरू सञ्चालनमा भयो भने म अब आफ्नै देशमा बसेर आफ्नै परिवारसँग केही गर्ने चाहना छ, इच्छा छ। बालेन सरकार आएपछि चाहिँ अब हाम्रो बन्द भएको देशको विभिन्न उद्योग कल कारखानाहरू चाहिँ सञ्चालनमा आउनु पर्यो। अब यता सडक, अब सडकको कुरा गर्ने हो भने पनि पहिलाभन्दा अब केही सुधार नै हुनुपर्छ जस्तो लाग्छ।
म अहिलेको प्रधानमन्त्रीलाई चाहिँ हाम्रो सबभन्दा पहिला चाहिँ अब यो महँगी नियन्त्रण होस् होइन, अनि ग्यास जस्तो कुरा, खाना पकाउने ग्यास, रासिन पानी होइन, यस्तो कुराहरू चाहिँ अलिक सहज रूपमा होस्। अनि गाडी भाडादेखि लिएर सबै कुराहरू अलिक सस्तोमा पाइयोस् भन्न चाहन्छु। अनि रोजगारीको लागि पनि हाम्रो बच्चाहरू बाहिर जानु नपरोस् होइन, यी अब छोराहरू बाहिर जानु नपरोस् भन्न चाहन्छु।
हजुर, तपाईँ एउटा पठाउ राइडरको नातामा तपाईँ अहिले तेल पनि धेरै महँगी भएको छ, के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई?
अब पठाउ राइडरमा हिजो अस्ति हामीले अलिकति आन्दोलन पनि गरेका थियौँ। आन्दोलन गरेको हिसाबले चाहिँ अब तपाईँको 1 किलोमिटरको म्याक्सिमम् 27 रुपियाँ चाहिँ कायम गरिदियो भने धेरै राम्रो हुन्छ। तपाईँको म्याक्सिमम् अब तेलको पनि 188 87 पुगिसक्यो होइन, त्यही हिसाबले पनि 1 किलोमिटरको चाहिँ तपाईँको लगभग लगभग 27 देखि 28 रुपियाँ कायम गरिदियो भने पठाउ राइडरहरूलाई मजाले पुगिन्छ।
बुढेसकाल लागिसक्यो होइन, अब बुढेसकाल लाग्ने अब धेरै जसोको छोराछोरी बाहिरै छ, मेरो पनि छोरा बाहिरै छ होइन। अब छोरी एउटा छ, छोरी अब दिएर पठाएपछि घरमा आउँदैन होइन, घरमा आउँदैन नि होइन, आफ्नै संसार हुन्छ नि उनीहरूको। अनि बुढेसकाल लागेपछि केही पऱ्यो भने अब कोही अहिले साथ दिनेवाला कोही छैन क्या, यिनीहरूको लागि कुनै व्यवस्था गरिदिए राम्रो हुन्छ जस्तो लाग्छ।
बालेन सरकारलाई म के गुनासो दिन चाहन्छु भन्दाखेरि अब युवाहरू चाहिँ बाहिर जानु नपरोस्, आफ्नै देशमा रोजगारी पाओस्, त्यो काम जे होस् केही गरून् आफ्नै देशमा, बाहिर चाहिँ जानु नपरोस् युवाहरू आफ्नो देश छोडेर।
अरू के अरू के भन्नु त, अब बालेन सरकारलाई त्यही हो भन्ने हाम्रो युवा भएर नि हो, एउटा युवाको बोली हो यो चाहिँ।
भन्न चाहनुहुन्छ?
बाहिर जानु नपरोस्, आफ्नै देशमा केही गर्न पाउन्, पछि गएर देशकै विकास होस्।
हाम्रो बालेन्द्र शाह प्रधानमन्त्रीज्यूलाई हामीले यही भन्न चाहन्छौँ, हाम्रा छोराछोरीलाई विदेश जान नपरोस्। अनि वृद्ध भत्ता 75 वर्ष भन्नुभएको छ, त्यो चाहिँ नहोस्। धेरै गरिब परिवार हुनुहुन्छ, उहाँको घाँस दबाई पानी त्यही वृद्ध भत्ताले चलिरहेछ, तर त्यो नहोस्, सकभर 60 वर्षमै होस्।
19वटा काम कार्यान्वयनमा रहे पनि 78वटा योजनाहरू अझै सुरु हुन बाँकी छन्। पुराना दल र नेतृत्वबाट निराश भएका जनतामा अहिले नयाँ उत्साह देखिएको छ। के बालेनले जनताको यो भरोसालाई 1816 दिनसम्म टिकाइराख्लान्? बालेन शाहको नेतृत्वमा सिंहदरबारले नयाँ गति लिने सङ्केत देखिएको छ। यो उत्साह र परिणामले आगामी दिनमा कस्तो रूप लिन्छ त्यो भने हेर्नै बाँकी छ। यस्तै अपडेटको लागि हामीसँगै रहनुहोला। नमस्कार।